न हौ। हजुर, कहाँ लाइट बाल्नुभयो? बाटो ऊ। हेलो, रेला नगरौँ न हौ। हजुर, कहाँ लाइट बाल्नुभयो? निस्किन्छ होला। कस्तो ल्याम्मै ल्याम्मै बसेको त ल्याम्मै।
एक सेकेन्ड।
पाइन्छ। पढिन त म पनि ढोग्छु।
सो हेलो नमस्ते, welcome back to my YouTube channel. Hope तपाईँहरूसँग सन्चै हुन्छ, म सन्चै छु। र आज चाहिँ हाम्रो यात्रा छ पाथिभरा, ठुलो पाथिभरा हिँड्दैछ। त्यही नै हो, ल्यान्डिङ गाडी त्यहाँ छ ठुलो, फेरि गएर बसिन्छ होला आज चाहिँ, अनि भोलि फर्किने। त्यही नै हो। अब निक्लेको बाटोमा भेट्नुपर्छ। गाइज, अहिले चाहिँ हामी ठ्याक्कै 2 बजिसक्यो, गोबरटार आइपुगेको छौँ। अनि आज त मेरो चाहिँ यस्तो भाकल थियो क्या, बुढी लगेर जानुपर्ने थियो पाथिभरा, पहिला भाकल गएको थिएँ। अनि त्यो चाहिँ पुरा गर्नुको लागि चाहिँ म जाँदैछु। प्लस तपाईँको यो गाडी पनि क्लोज प्लेट गएर यार के भन्नु त, दाइहरूलाई पछि भेटेर कुरा गरौँ ल। अनि अहिले चाहिँ हामी हालचाल गोबरटार बजार आइपुग्यौँ। त्यो सुइसु गयो कि क्या हो, परेवा छ। अनि त्यही नै हो, अब गोबरटार बजार अब तपाईँको यहाँदेखि चाहिँ ताप्लेजुङ मात्र 55-56 किलोमिटर छ क्या। बेलामा पुगेर ठुलो फेदी बसेर बिहान चाहिँ दर्शन गरिन्छ। अनि त्यही नै हो, बाटोतिर हेर्दै गर्नु होला के कसो हुन्छ म देखाउने नै छु। आजभन्दा कति 10 वर्ष अगाडि यो बजार कस्तो थियो र अहिले कति धेरै डिफ्रेन्ट भयो क्या, त्यो कुरा चाहिँ मलाई मात्रै थाहा छ, किनकि म यहाँ आउँदै हिँडेको डुली हिँडेको मान्छे हो नि त। तपाईँको यहाँ दुईवटा बाटो छ। यो बाटो भनेको चाहिँ तपाईँको ठ्याक्कै कहाँ भन्दाखेरि चाहिँ चेन्तापु थर्पु हुँदै जाने बाटो यो भयो। अब हामीले ताप्लेजुङ जानु लागि चाहिँ सर्ट यता हान्नु पऱ्यो। यता लागेपछि चाहिँ हामी ठ्याक्कै ताप्लेजुङ जान्छौँ पाथिभरा। यो बाटो भालु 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 चोक आइपुग्यौँ, भालु चोक। खाँदै खाने हो? खाँदै खाने कि के गर्ने? यो चाहिँ तम्बर कोरिडोर जाने बाटो केटा हो, यो चाहिँ मूलघाट निक्लिन्छ यो बाटो। के खाँदै खाने के? के गर्ने यसले पर्ख्न दिएन ल। सम्झना साँच।
खाजा खाने?
हँ? ए हुन्छ त्यसो भए।
अनि यसलाई चाहिँ औषधि खुवाउनु पर्दैन? यसलाई औषधि खुवाउनु छ र पो त, हामी त जतासुकै खाँदा पनि भइगयो नि।
ताप्लेजुङ खुवाउँदा हुँदैन? ताप्लेजुङमा खुवाउँदा हुँदैन?
भरे बेलुकाको डोज फेरि कति बजी दिन्छौ त? कति बज्यो अहिले भन त? 2:30। हामी 4 बज्दा पुग्छौँ?
अँ।
4, 5, 6, 7, 8, 9, 10 बजीसम्ममा पुग्छ अनि? अन्त अनि 10 बज्दा दिनुपर्छ, 6 घन्टा अनि मात्रै 10 बजी पुग्छ। 8 घन्टामा दिनुपर्छ खासमा यिनीहरूलाई औषधि। के गर्ने त? अलिक तलसम्म जाउँ न त त्यसो भएन।
लजै लजै चुरी चुरी। यहाँ खाजा खाउँ भनेको यहाँ त के खानु रहेन, चाहिँ ताप्लेजुङ खाना चाहिँ मजा आउँछ भन्ने कुरा मेरो। फेरि पछाडि नानीलाई चाहिँ दबाई खुवाउनु बेला भयो जस्तो छ। त्यही नै हो, अब हेरौँ न के के हुन्छ अब चिया प्यारामा। नेट छैन त अनि त्यो 1000 रुपियाँ चाहिँ राख्नु भएर यो गर्दा भइहाल्छ।
छ नि एमबी।
यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो तपाईँको यो जुन हिमा खोलादेखि चाहिँ यता पारी पाँच के अरे
हिमा खोला होइन, काबेलीदेखि यता।
होइन, हिमा खोलादेखि यता तपाईँको के भयो जोरपोखरीदेखि लिएर यता भालचोकदेखि लिएर सब लिएर एकचोटि यहाँ तल कावेरी खोलासम्म चाहिँ एउटा मात्र पेट्रोल पम्प यहाँनिर छ है केटा हो। त्यही भएर पेट्रोल पम्प यहीँ हाल्ने हो, बाहिरको पेट्रोल चाहिँ हाल्नु हुँदैन भइसक्यो। यहीँको पेट्रोल हाल्ने चट्ट अनि राख्ने। फेरि यहाँ चाहिँ अलिकति यो धेरै पहिलाको पेट्रोल पम्प हो नि होइन, धेरै पहिलादेखि भएको नि यो त होइन।
के अरे पम्प त खोइ मलाई याद छैन कि छ।
पहिला यो धेरै पुरानो पेट्रोल पम्प हो क्या केटा, लगभग हाम्रो पालाले पनि भेटेको अब हाम्रो पालाले भन्दाखेरि म पाहाड भन्दाखेरि पनि यहाँ थियो जस्तो लागिरहेको छ क्या पेट्रोल। यो ताप्लेजुङमा थिएन, यहाँ थियो होइन पेट्रोल पम्प पहिला पहिला ताप्लेजुङमा चाहिँ पेट्रोल पम्प थिएन, यहाँ थियो क्या।
होला। यहाँ लाइन थियो,
त्यस पछाडि मात्र अहिले ताप्लेजुङमा दुईवटा छ होला, नत्र सबैभन्दा सुरुमा चाहिँ यहाँ हो क्या, हिलियाङमा चाहिँ पेट्रोल पम्प भएको। अनि त्यही नै हो, अब जाँदैछु किनकि अब बुढीलाई अस्ति लान्छु भनेर भाकल गरेको थियो। अनि मेरो चाहिँ फाइनली तिनचोटि चाहिँ पाथिभरामा पुऱ्याउनु पर्छ र मेरो चाहिँ कम्प्लेन पनि हुन्छ, अनि चाहिँ म भाकल पनि गर्ने छुइनँ। त्यही हो। सिङ्गापुर, नेपालको सिङ्गापुर कहाँ छ भन्दाखेरि केटा पाँचथरमा छ सिङ्गापुर नेपालको एउटा मात्र। अनि यो चाहिँ हाम्रो सिङ्गापुर बजार हो। यो भन्दा केटाहरूलाई अनौठो लाग्छ होला, तर सत्यता यही हो। सिङ्गापुर लानेलाई यहाँ के अरे माथि सुकेटार एयरपोर्टमा उडाएर यहाँ ल्याइदियो। अनि नेपालको सुकेटार ए के अरे सिङ्गापुर यही हो च्याट। अब सिङ्गापुर क्रस भयो। ल त्यही नै हो, त्यो पारी देखेको सब ताप्लेजुङ हो, यता चाहिँ तपाईँको पाँचथर पऱ्यो। अनि त्यही नै हो, हेर्दै जाउँ गर्दै जाउँ है त। काबेली बजार तपाईँको आँपहरू हेर्नु न यहाँ त आम्मामाम सर्वस्त छ, तर बजार त त्यति ठुलो छैन यहाँ चाहिँ, गर्मी पनि छ त यहाँ त। यता चाहिँ मामाको घर हो। अब एक ल त्यही हो गाइज, कुरा त्यही हो है, सत्यता त्यही हो। पहिला पहिला हिँड्ने बाटो है त्यो उयोहरू नु। यहाँ त कस्तो डाम, यहाँ त खोलै छुइनँ छ कि क्या हो। चाहिँ गर्नुपर्ने हो जाँदै गर्दाखेरि त ठिकै छ। पूजा यहाँ के हामीले त दियो अस्ति केही बोलेन है, के जाने हो अब?
गर्नुपर्ने हौ तिनीहरूलाई। पुल छ नि यहाँनिर, यसो के के नचढाउनु,
चढाउन के केहरू त यहाँ त
भेटी पैसा चढाएर आउँदा त्यसो।
खै त म नै चढाइदिनु पऱ्यो। हँ,
आमा बाउलाई आनन्द छँदैछ, छोरा त छोरा सुतेर अहिलेदेखि होइन।
पहिलाको पुल त भत्काएछ पो है।
ए हो र, मलाई त यादै परेन त।
पहिलाको पुल चाहिँ काबेलीमा क्यान्सल।
ए मेरो त चाक दुखेर उत्पातै भइसक्यो त हौ। बुढा बाबालाई 10 रुपियाँ नआउँछ
खै मलाई त 10 रुपियाँ त
हुन्छ हौ, यसो चढाइराख न सबैको नाममा एकजनाले। यहाँ दानपेटीमा हाल पो भनेको मैले।
खै यहाँ पनि हुन्छ।
उतापट्टि हो त्यो चढाएर यसो ढोकी ढोकढाक पारेर।
अब
छोरा पनि सोच यहाँ उठिरहेछ।
हामी लागौँ ताप्लेजुङ बजार, ए ताप्लेजुङ जिल्ला। तपाईँको
निकाल।
यता पाँचथर भयो भने उता ताप्लेजुङ। अब हामी प्रवेश गरौँ ताप्लेजुङ। रक्षा गर भगवान्।
किन पो उताको पुल भयो
यताको पुल पनि भत्काएछ। ल त्यही हो, ल भत्काएको नि।
त्यहाँनिर त्यहाँ हो।
अब यस्तो छ स्टार्टिङ, ताप्लेजुङको स्टार्टिङको बाटो यस्तो छ। त्यसैले राम्रोलाई भोट हाल भनेको ताप्लेजुङको ढेँडोहरू।
त्यो व्यवस्था त्यो अगाडि जाने होइन मलाई।
त्यताको ताप्लेजुङको बाटो केटा रोड यति सानो छ, यति सानो छ, वान मिस्टेक ज्यान चाहिँ तलमाथि हो यहाँ भनेको चाहिँ। त्यसो भएर यसमा चाहिँ एकदम केयरलेस गरेर नकुदाउनु होला, केयरफुल भएर कुदाउनु होला। तपाईँको कस्तो भन्नु, यहाँ चाहिँ आफ्नो साइड चाहिँ नछोड्नु त्यही भन्छु क्या। आफ्नो साइड छोड्यो भने चाहिँ जे पनि हुनसक्छ। यहाँ चाहिँ एकदम सानो बाटो छ, एकदम जोखिमको बाटो छ यो चाहिँ। कतिपय बाइकमा आउनेलाई थाहा होला, यो बाटो त भनिराख्नु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। अनि त्यही नै हो, अब लगभग ताप्लेजुङ हामी पनि पुग्न पुग्नै लाग्यौँ। अब तपाईँको त्यही 20 किलो हाराहारी कति कति छ होला। यस्तो डेन्जरस छ कि बाटो चाहिँ, आमामामामा। तपाईँको त्यहाँनिर घर भत्केको छ, टोइलेट त्यत्तिकै छ, हेर्नु त लु। ताप्लेजुङको कला, ताप्लेजुङको केटाकेटीहरूको कला हो त। अनि हेर्नुहोस्, यस्तो ढुङ्गा फोरेर रोड बनाएको छ क्या, यस्तो ढुङ्गा तोडेर सोच्नु त कस्तो चाहिँ होला। आमामामामा, ढुङ्गा तोडेर बाटो। ऊ हेलो, रेला नगरौँ न हौ। हजुर, कहाँ लाइट बाल्नुभयो? हेलो, रेला नगरौँ न हौ। हजुर, कहाँ लाइट बाल्नुभयो?
हिँड।
कस्तो डर कुरा गर्छ खाते मादर लौडा जस्तो। यसको मेरो साइडमा आएछ, लाइट बालेको देख्दैछ भने टर्निङमा देखिन्छ। मैले लौडा मैले मादरचोदलाई। अहिले ताप्लेजुङ बजार आइपुग्यो। यो चाहिँ गेट भयो हाम्रो ताप्लेजुङको। निर्वाचन यहाँनिर कहाँ बजारमै गर्नु, कहाँ गर्दैछ यहाँनिर भोट, यहाँ कहाँ गर्दैछ क्या? ताप्लेजुङको बस पार्क, यता चाहिँ बस पार्क पऱ्यो, हामी जानु पऱ्यो सिधै। मेन बजार चाहिँ यहाँ आइपुग्यो। अब कहाँ खाने खाजा? म्यादीहरू पनि रहेछन् यहाँनिर, केटाकेटीहरू। आहा। टट टट। हामीले त माथि पो जानुपर्ने होला त।
माथि नै हिँड न त, यता माथि पनि होटलहरू छ जस्तो।
कहाँ खाउँ त खाजा? यहीँ खाउँ? कहाँ खाने त? यहाँ खाजा छ र? हेलो हेलो हेलो, यता पर खाजा पाउँछ कि पाउँदैन हौ? यता होटल छ कि छैन? होटल छ कि छैन यता लाइनमा?
यही भित्तामा जानु त्यो एउटा।
यता पर छ?
यही भित्तामा नमस्ते होटल।
ए ल ल,
यहाँ रहेछ त एउटा।
यहाँ खाने र? यहीँ खाऊँ खाजा, यहीँ खाऊँ। गाडी घुमाउँ न त, जाउँ।
नानीसँग आउँदा साह्रै डर लाग्छ हौ।
नमस्ते होटेल।
पखल साह्रो भयो खुट्टा त मेरो त एकपट्टि त गएछ क्या हो खेर।
र हामी चाहिँ बस्ने होइन, खाजा मात्र खाने है। ल त्यही न।
खाजा छ? हजुर हो र, चाउमिन मात्रै छ सर, एकछिन टाइम लाग्छ र के गर्ने? ए नानीलाई उयो पनि गर्नुपर्ने छ होइन।
अँ लागोस् न टाइम।
खाजा साजा खाएर चट्ट अब लाग्यो। अब यहाँदेखि ठुलो फेदी चाहिँ 19 किलोमिटर भनेपछि तपाईँको 2-3 किलोमिटर चाहिँ अब गएर माथि सानो फेदी पुगेर हिँड्नुपर्ने हुन्छ बाइक राखेर। त्यही नै हो। ल भिडियो हेर्दै गर्नु ल, इन्जोय गरेर। यता बाइकले पनि हल्का दुःख दिनु थाल्यो जस्तो छ। ठक्क अहिले हामी आइपुग्यौँ सुकेटार बजार। गाडीले तान्दैन यो एफआई गयो जस्तो लाग्यो क्या। यो जति हाइट बढ्दै जान्छ उति चिसो बढ्दै आउँछ नि त, अनि एफआईले त काम गर्नै छोडेछ क्या। इन्जिन तातिहाल्छ, फ्यान चला चलै, अनि त्यसरी चाहिँ कहाँबाट हुनु र यार। मेरो विचारमा त त्यस्तो लाग्यो, अब भोलि थाहा हुन्छ अरू त। यो पुरै चिसो छ क्या पुरै, आम्मामा यस्तो चिसो छ। कुखुराहरू तपाईँको यता चाहिँ पऱ्यो एयरपोर्ट, यता परेपछि अब चाहिँ अफरोड छ। ल हेरेर जाउँ, देखेर के के होला अहिले देख्नु ल। बाटो त लास्ट खतम रहेछ। अब यो बाइक डुबिहाल्यो नि। र पाथिभरा जाने बाटो यस्तो खतम छ एकदम। आउँदाखेरि चाहिँ एकदम यो एनएस ल्याएर नआउनु होला कृपया। एनएसको त कामै छैन नि।
पानी
ला कहाँ हुने पठायो नि उत्र। अँ यहाँ त कहाँ गाडी इन्जिन ठोकिहाल्छ नि। म
बुवाजीले त हामीलाई अब लानु त हुन्न यहाँबाट।
यता माथिबाट लगाएको जानु त तल साल ल्याइएछ नि।
ल
ल भयो, गाडीलाई मार नपारौँ न। यस्तो छ कि बाटो चाहिँ हाम्रो। एटमा ला ला म यहीँ हालिपठाएँ फेरि। हट आउन तिमी त छिटो तानेन क्या अहिले पनि, यसले पनि तानेन क्या।
ओह्रालोदेखि यो छड्के बाटो रहेछ कि साह्रो चिप्लिने छ त।
मेरो जुत्ता त सबै गयो त नि यार। आमा
कसले त हौ भिडियो चाहिँ
कसलाई
अब पो अप्ठ्यारो छ त यहाँ।
पाथिबाट त यहाँदेखि राम्रो देखेको छ त यो डाँडा पाथिबाट।
बस यहाँ
ऊ सानो फेरि भयो, अलिक यता अगाडि आऊ
पाथिबाट देखिँदैन त।
र त यहाँ राम्रो देख्दो रहेछ यहाँ।
के त्यो
यस्तो बेला किन
सानो फेदीमा त देख्दैछु त म।
भयो,
ए त्यो माथिको डाँडा भएन खै भ्याएको
निस्किन्छ होला। कस्तो ल्याम्मै ल्याम्मै पसेको त ल्याम्मै
बाटो आउनु
चिप्ले के साह्रो चिप्लो बाटो
अलिकति लडाउनु
भयो। नानीको यो गुरुमा गनाएको क्या हो भयो।
हगेको के यसले
अब यो बाटो यस्तो होला छ, खाते नेताहरू जाँदा खालि लुट्नै मात्र छ क्या चोर।
नेताले परेर मेडिकल भनेर मजाले बनाएको भए कस्तो दामी बाँस बाँस हुने मान्छे आउँछ हेर्नु।
कस्तो चल्छ।
बाटो यस्तो छ हिलो मादर। टक्कले त हामी सानो फेदी आइपुग्यो यहाँनिर। कति धेरै रहेछ पूजा गर्ने मान्छेहरू। यहाँ चाहिँ तपाईँको यो बाइक चाहिँ राखिदिन्छ अरे, हाम्रो बाइक पार्किङ चाहिँ यहाँ छ र पूजाको सामान चाहिँ किन्नुपर्ने अरे। यहाँको नियम चाहिँ यस्तो रहेछ कुरो पूजा च्याट्ट पारेर त्यही हो। अब हामी यहाँदेखि लिएर ठुलो फेदी, आज चाहिँ ठुलो फेदीमाथि बसिन्छ। बाटो यही हो उकालो, त्यही हो गाडीहरू आएको आमा पूजा गर्ने मान्छे डह्रो हुन्छ रहेछ। पूजाको सामान चाहिँ के के किन्नुपर्ने?
पूजा सामान के के ल्याउनु भएको छ?
सेटैमा खुत्रुकै बनाउँछ होला नि त नि।
कसको माइक
मेरो
हेलमेट धेरै छ कि ठोकिन्छ हो, यहाँ राखिदिएको छु भोलि यहाँ छ मेरो भन्ने ल, फेरि बिर्सिन्छ र फेरि खोज्नु कस्तो हुन्छ नि, यहाँ छ मेरो भन्ने।
ल
यो एउटाले त पुग्दैन होला नि होइन अरुण?
म थिएन अनि म थियो भने त म निकालिदिइहाल्थेँ।
यहाँ छ नि। खै दिदी
त्रिशुल त के गर्नुहुने? त्रिशुल
तल नानीको
त्रिशुल होस् छोडिदिनु
माथि होटल चाहिँ के छ तपाईँहरूसँग? कन्ट्याक्ट छ?
छ
त्रिशुल परेन है।
परेन।
श्यामा यो जोडिदिनु
तपाईँको माथि के होटल भन्नुहुन्छ?
सेम एउटै ल।
कतिको क्षति गरेछ?
केले
क्षति त हान्नु होला नि।
जुत्ता त ढुट्टै भने हौ।
यिनीहरूले झन् कस्तो भइरहेछ नि,
एनएस त म अस्ति ल्याउँदै काबु भएको नि
झन् त्यो 200 कसरी ल्यायो?
दुईवटा गरी।
तपाईँ फिडिमबाट आएको हो?
हजुर होइन, हामी त उहीँ जोरपोखरी।
कति?
1440 तपाईँ लानु
आमामामामा,
क्षितिज पनि कुनै ठाउँ जितेको छ।
1440 रुपियाँ के गर्ने?
दिउँ न त, दिनु त होला।
के गर्ने लाने? के गर्ने
के गर्ने न?
लाने?
अँ निकेर त्यो
साथीहरूले त अनि मजाले फकाएर त 1400।
होइन, अस्ति हामीले पहिला किन्दा पनि सस्तो किनेको थियौँ।
यो त यसो चाहिँ हुँदैन है। आमामामा, के के चाहिँ 1440 पऱ्यो। ल यति धमाल्दै अब हामी चाहिँ ठुलो फेदी लाग्यौँ है। जय पाथिभरा माता कि जय जय भन्दै लाग्यो। यस्तो यस्तो गाडी यति धेरै मान्छे रहेछ। आम हेट होइन, कति धेरै छ मान्छे। आमा होइन हात्ती
त्यो उयो चाहिँ कहाँ छ अरे?
को
कति नै चिने जत्तिकै
अब यस्तो छ हिँडै रातिको कालो लाग्यो,
त फेरि त्यो उठ्छ उठ्छ झगडा गर्न थालिहाल्छ।
केही देखिँदैन
आयो हत्तु भयो आएको छ।
उकालो। अँ यो रुखहरू यता आउने काटेको नि त। रुखहरू यो उता सबै काटेको। अँ
रुख चाहिँ नकाट्नु भनेको
दुइटै ल्याउनु भन नि त अनि
कत्रो टुटेको आम्मामा।
म।
त्यस्तो भन्नु हुँदैन बिचराहरूले पनि त तल केही होस् भने।
ल यो हामी चाहिँ ठुलो फेदी आइपुग्यौँ। चट्ट होटल छ यहाँ चाहिँ, ठुलो फेदी 9 नम्बर होटलमा।
त्यो त गाडीमा तलबाट भाँडा चाहिँ उनीहरूलाई
यहाँ फ्यामिली सबै हामी यस्तो छौँ हालतमा। होटल चाहिँ भएको छ।
अनि त्यो मन लाग्नेले किन्छ, मन नलाग्ने किन्दैन।
ल यहाँ देखिँदैन त, यस्तो छ।
यत्रो कम त भारी भयो नि त। नरिवल त फुटाएर पो खान्छु माथि लगेर।
अँ
अनि त्यो आधी ल्याउने त हो नि, आधी
A few moments later, 2,000 years later, one eternity later.
त्यहाँबाट खिचौँ न।
अहिले हामी आइपुग्यौँ ठ्याक्कै गेटमा। अझै अर्को गेट छ यहाँबाट चाहिँ। छ्याट्ट हो।
7 बजे 8 8:30मा बजार पुगिहाल्छ, त्यहाँदेखि 1 घन्टामा।
अब चाहिँ लगभग त्यसो त्यसो बाटो ल आइपुग्यो दाइ। अब चाहिँ यत्तिकै हो बाटो। अँ हवस्, त्यसो त्यसो। ल लगभग लगभग अब हामी चाहिँ आइपुग्यौँ है। कति बज्यो? 7:30 हुनु आँटेछ, ठ्याक्क आइपुग्यौँ।
त्यही हो, म चाहिँ घन्टी बजाउँछु ल।
त्यो मुखमा मक्का अलिकति हाल्नु न।
के?
यो पक्रा त छिटो नै रिसाइसकिसक्यो नखुवाएर।
हेलो हेलो, ओ अँ खा खा
यस भनिदेऊ न फुपाजुलाई, यस फुपाजु भनिदेऊ।
को?
रिसाएको क्यामेरा यता देऊ भने हो।
यहाँ त यस्तो छ है, आमा पुरा मरुभूमि जस्तो छ। ओहो,
भन्नु जे खाइदिन्छ।
मरुवा हाल्नुपर्छ। अर्को त्यहाँ पनि छ होला होइन?
अर्को पनि छ नि, एउटा तपाईँ फुटाउनु, एउटा म फुटाउँछु।
अँ एक लटमा नि फेरि।
पछार्नुपर्छ क्या।
बिहान खेल्छ भाइ खाना।
हो, यहीँ फुटाउनु पर्ने कि अरू ठाउँ?
अँ यहीँ हो, ती हिर्काउने
यी पनि हो, बाहिर पनि हो।
कसो फुटाउनु?
फुटाउने नि अब कसरी फुटाउन।
फुटो त
लभली।
छर्क न जिउमा पनि छर्किन्छ।
यता यता यसो जिउमा।
अनि त शुद्ध हुनु पर्दैन नरिवलको पानीमा।
ए ओहो, ल मैले हाल्नु ल, मेरो देखाउला त। एक किलो
जय।
दुई किलो पनि सक्नु अरे क्या।
जय हो। क्यामेरा चाहिँ खतरा रहेछ।
भोक लागेको बेला मिठो भयो,
अहिले राखेर
यो खाइ पो हालेको
साट्नुपर्छ।
खाँदा हुँदैन।
हुन्छ त
हुन्छ।
ए
प्रसाद हो, यहाँ राख्नु
उता त पूजा गरेको छैन नि त।
ल।
ऊ त्यो प्रसाद राम्रो छ,
अघि मैले हालिहालेँ।
जाउँ न
अति जिउ पो काम थाल्यो त।
जाडोले।
हो, त्यहाँ ढोग्न सक्छ। मेन ठाउँ चाहिँ यो अगाडि।
सबै यहीँ खोजिदिने हो,
हो, त्यो कापी डटपेनहरू त्यही चढाउनु।
राखेर नि।
लाने भने त्यही छोएर लाँदा नि हुन्छ, चढाउने भने त्यही चढाउनु।
यसरी
ल बोका, म ढोकिदिन्छु। यो यहाँ यो त उलाउनु पर्ने होला नि त।
हो, त्यो प्याकेट चाहिँ यहाँ चढाउने, यो
पढेर हेर्नु त्यो चाहिँ बच्चा भइसक्यो।
यहाँ पनि ढोक्नु पऱ्यो नि त, यहाँ हो नि।
यहाँ ढोक्नु पर्ने, हातले ढोक्दा हुन्छ होला नि होइन?
फोटो अहिले खिचाउँदा ल
त्यहाँ ढोगेर पालो लिने पछिको मान्छे।
ढोकिहाल्नु। हेर्नुभयो
ढोक्ने तिमी? ढो
ए है।
अलिक खाली भएछ है।
सकिन त।
मजाले कटेर हालेको भए पो हुन्छ।
यो सबै मर्ने
चौर
धेरै रहेछ है।
मान्छे आएको के गर्छ, सिजन रहेछ।
भोक लाग्यो है, भर्खर रहेछ त।
कति 8:49
तिनीहरूलाई माथि जाँदै गर्नु भन्नुपर्छ क्या।
कहाँ यो पकड न, म यो उडाइदिन्छु। हजुर गर न यहाँ ठाउँमा।
मुनि राख्दा भयो त पाइन्छ। पढिन त म पनि ढोक्छु।
ल भयो। ल के साट्नु, कसरी के के लानुपर्ने केही थाहा छैन। ल पूजाको काम
के त छैन होला साट्ने।
हेर्नु न एकचोटि होइन,
शीतल माना भरि खै शीतल
के चाहिँ लानुपर्छ कि भन्ने कुरा हो
खोइ त
त। छ
माना भएर लगेको
भरेको छैन ऊ बाबासँग छ।
थोरै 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 त्यो केही छैन
के छन् यहाँ? खादाहरू छन्? केही छैन। खादा एउटै अघि हामीले चढाएको त्यो
त्यो बाइकमा के लगिदिउँ भनेको, खै केही छैन हाल्नु।
त्यो हामीले चढाएको हो। जसको
त्यो लाने होइन कि यो चाहिँ लाने।
अँ
अब यो पैसा तिरेर लानुपर्छ। यो कसलाई दिनु के गर्नु त्यही थाहा छैन।
त्यो के छैन बाइकमा हाल्ने न, के छ त्यहाँ?
छैन त त्यो पैसा पैसा मात्रै छ क्या।
केही छैन। त्यो के गर्नु?
तपाईँले नि चढाएको होइन? ए मम्मीले चढाएको।
त्यहाँ लग होला जाउँ होइन,
रातो एउटा कपडा छ कि भनेर
त्यहाँ लग होला जाउँ होइन। ल केही भेटेन। ल
यहाँ खादा छ होला, त्यो पैसा चढाउन नगएर उ त्यहाँ।
ल अब चाहिँ हामी चट्ट फर्क्यौँ, पूजा सुजा गरिसकियो।
बाँकी कुरा के हुन्छ बाटोमा देखाउने नै छु। चिसो चाहिँ अति चिसो, पुरै वास्तव चिसो लागिरहेको छ।
रेडी भएर
त्यही हो।
कति राम्री छु म, देख्यौ? हेर मुखमै के छ, मजाले देखाउ त, हेर्छु।
ल
यसरी तिम्रो यो गोप्रोमा मात्रै म कति राम्री आउँछु भनेर चाहिँ
ल पर पर
तिमी म अनि हाम्रो सानो परिवार भन्दै थिएँ म।
ल ल।
तिमी म अनि मेरो भदै जस्तै अर्को हुँदाखेरि हाम्रो सानो परिवार, ड्रिम फ्यामिली।
यहाँ हेर्नु त, पापीहरूले यो रुख ढालेर यहाँ आम्मामा सत्यनाश ढालेर काठसाठ काटेर आम्मामामामा। यिनीहरूको त नि यसरी नै यो जुन यसरी गिडेको छ नि यो रुखलाई, त्यसरी नै तिनीहरूको खुट्टाहरू गिर्नु भन्ने। हेर आम्मामा, कस्तो साह्रो लाग्छ गर्मी अलिक ज्यादा रहेछ। त्यही हो, लगभग हामी ठुलो फेदी चाहिँ पुग्न लाग्यो। त्यही हो, लगभग 4 बजिसक्यो। हामीले चाहिँ यहाँनिर खाजा खायौँ। अनि यहाँ पुराको भाइरल ठाउँ जाउँ भनेको, अब 4 बजिसक्यो, घर पुग्नु रात पर्ला छ, त्यही भएर नजाने भयो। त्यही नै हो चट्टपारामा। भयो
यसो सखाएँ म
अलि अलि हो।
भएन।
ल अब चाहिँ लाग्यो। त्यो भाइरल त झन्डा डाँडा भनेर थियो, झन्डा डाँडा ए यता हो क्या। ताप्लेजुङलाई बाई बाई गर्दै भरे भेटौँला एकैचोटि।